Hello guys, welcome to my new vlog. म प्रकाश जोशी अहिले चाइनामा छु र आजको भ्लग चाहिँ म स्टार्ट गर्दैछु किचनबाट। ल हेर्नु, आजको मौसम हेर्नु यस्तो छ, दामी छ, गर्मी पनि छैन त्यस्तो, अब चिसो त हुने कुरा नै भएन हैन। आजको भ्लग चाहिँ म किचनबाट किन स्टार्ट गर्दैछु भने हैन, धेरैजना जो चाइना आउनुहुन्छ उहाँहरूको एउटै कन्फ्युजन हुन्छ हैन, म आफै खाना पकाएर खाने कि त्यहाँ गएर क्यान्टिनमा खाने भन्ने कुरा हुन्छ। मेरो पनि कन्फ्युजन त्यही थियो, त्यही भएर चाहिँ मैले आज किचनबाट भ्लग स्टार्ट गरेँ। भ्लग पुरा हेर्नु होला। अहिले म बाहिर गएर पनि भ्लगहरू बनाउँछु, अरू पनि भिडियोहरू खिच्छु हैन। अब यहाँ मैले पनि पहिले क्यान्टिनमै खाएको थिएँ, बाहिरै खाना खाएको थिएँ हैन, तर यहाँको क्यान्टिनको खाना चाहिँ अब अलि त्यस्तो मिठो चाहिँ हुँदैन, हाम्रो दाल भात तरकारी भन्दा अब रोटीभन्दा मिठो चाहिँ हुँदैन हेर्नुहोस्। त्यही भएर पछि चाहिँ मैले आफ्नो सामानहरू किनेर सबै यहाँ किनेर आफै पकाएर खान स्टार्ट गरेँ हैन। अब आज चाहिँ म यस्तो खाना पकाउँदैछु, मैले नि आजसम्म पकाएको छैन। त्यो भटमास हुन्छ नि, भटमास हाम्रो पश्चिमतिर चाहिँ भट्ट भन्छ हैन, त्यसको दाल बनाइरहेको छु अनि नयाँ स्टाइलमा। अब त्यसको कुनै रेसिपी हुँदैन हेर्नुहोस्। हाम्रो जो यङ केटाहरू हुन्छ नि, हामीलाई अब मलाई त अब त्यस्तो धेरै खाना पकाउन पनि आउँदैन हैन, र रेसिपी कुनै पनि हुँदैन। अब म यहाँ यस्तो बनाउँदैछु हेर्नु। अब यहाँ मैले ल्याएको छु यो भटमास हो, भट्ट, अनि यो चाहिँ पिठो हो, अनि यसमा चाहिँ यो भयो नुन, यो बेसार अनि खुर्सानी यो भयो, अनि यहाँ चाहिँ प्याज, टमाटर अनि लसुन। अब यो छ, यसको अब कस्तो खाना बन्छ होला त। अब हेर्नु है, चाइनामा म यस्तो खाना बनाउँदैछु। यो चाहिँ अब यस्तो छ हाम्रो किचन हैन। अब यो बोइजहरूको किचन हो, दुईवटा फ्लोरको। अब यस्तै छ यहाँ हेर्नु, यस्तो अस्तव्यस्त, फ्रिजै फ्रिज, फ्रिजै फ्रिज यस्तै छ। ल पुरा भिडियो हेर्नुहोस् है त, म कसरी बनाउँछु यसलाई। Let's go. अब हालौँ यसमा तेल, स्पेसल मसाला। त्यो के होइन, त्यो धनियाँ हो, धनियाँको यसमा झ्याइँ पारौँ। यो चाहिँ लास्टमा पार्ने हो होइन, तर अब यहाँ आगो छैन नि त, अब आगो कसरी उयो गर्ने। अब यो अहिले हालिदिएँ मैले। टमाटर अलगै हाल्नुपर्ने थियो, साथीले टमाटर यसमै काटिदिएछ। अब ठिक छ। ओहो हो हो, ल भयो यो। अब यसमा हालौँ यो, तर यो पनि मैले पानीमा यसलाई घोलेर हाल्नुपर्ने थियो होइन, तर यस्तै हालिदिएँ। अब यसको पुरै डल्ला डल्ला हुन्छ जस्तो लागिरहेछ मलाई। मसलाहरू सबै हालेँ मैले होइन। डिस अब यत्तिकै हो। अब यसमा चाहिँ मैले चुक हाल्न पाए भए हुन्थ्यो होइन, अब चुक छैन। अब यस्तै हो, अब खाएर हेर्छु म नि, टेस्ट गर्छु, मलाई पनि थाहा छैन कस्तो हुन्छ, अनि म तपाईँहरूलाई पनि भन्छु। यस्तो भयो ल हेर्नु, यो दाल यस्तो भयो। अब यसलाई खाएर ट्राई गरौँ है त। मिठो मिठो मिठो, तर चुक हाल्न पाए भए अरू दामी हुन्थ्यो है। वाह, आज हेर्नु त क्या दामी मौसम भइरहेछ। मौसम त दामी छ होइन, तर आज मैले तपाईँलाई त्यो खाना पकाएको चाहिँ किन देखाएको भने होइन, किनकि धेरैलाई यो कन्फ्युजन हुन्छ के गर्ने। मैले पनि त्यो कुरा धेरै सोचेको थिएँ, आफै पकाउने कि त्यहाँ गएर क्यान्टिनमा खाने कि। अब पछि हामी क्यान्टिनमै खाने भनेर आयौँ, अनि यहाँ चाहिँ क्यान्टिनको खाना चाहिँ अब मिठो लाग्दैन कि, यहाँको मान्छेले धेरै ओइल खान्छ क्या चाइनिजहरूले होइन। अब सबै ठाउँमा नहुनसक्छ, मैले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गरेको होइन। अनि यदि तपाईँहरू पनि अब चाइना आउँदै हुनुहुन्छ भने चाहिँ आफै खाना पकाएर खाँदा चाहिँ राम्रो होला, किनभने बाहिर चाहिँ अब घुम्दाखेरि पनि बाहिरकै खाना खाइन्छ, अनि एक महिना दुई महिना त मिठो लाग्छ होइन, सधैँ चाहिँ मिठो लाग्दैन। ल अहिले चाहिँ अब म यसो बाहिरतिर जान्छु होइन, अनि तपाईँहरूलाई देखाउँछु बाहिरको नजारा। म चाहिँ जानेवाला थिएँ यहाँ एउटा यो सिटीमा ठुलो लेक छ क्या, त्यो लेकमा जानेवाला थिएँ, तर म ढिला उठेँ। आज पनि 3-4 बजे उठेँ, अनि यस्तै भयो गाइज। आज भोलि चाहिँ म यो बङ्गालीसँग हिँडिरहेको छु होइन, यहाँ कोही पनि निस्किन्न के बाहिर, सुत्ने हो सब सुत्या सुते। अनि हेर्नु यहाँ पनि अलिअलि खुल्न थालेछ अब रेस्टुरेन्टहरू पनि। अनि यसको चाहिँ के सामान छ अरे यहाँ कुरियरमा, अनि यो चाहिँ लिन गइरहेछ। मजा आउँछ के बोल्न पाउँदाखेरि, मलाई त मजा लाग्छ बोल्न। अब के लिइरहेछ त यसले? क्या लिया तूने?
请打开拼多多扫描屏幕二维码出示身 份码。
हाँ? क्या है ये? क्या है?
代取成功，已全部取出。
ये बॉडी वॉश है।
इधर ही अनबॉक्सिंग करेगा या क्या करेगा, दिखा तो। के किने त यसले? बडी ए हाँ, ये कहाँ फिर तू, हम तो बाहर जा रहे हैं, किधर लेके जाएगा इसे? हाथ में ही? ल यसले चाहिँ यो बडी वासर नहुने किने रहेछ। साहे तिम्रो बा, हाँ कितने का? 3 RMB का। 3 RMB भाई, इधर लगता है कि 2 RMB 3 RMB। हमारे उधर देख, हमारे उधर तो 60 का है। 60 ठीक ही तो है, 60 में तो आता है ये। यहाँ हेर्नु न, यहाँ यस्तो फुलिरहेछ रुखै पुरा। यहाँ चाहिँ के हुन्छ भने होइन, जस्तै हाम्रोमा चाहिँ एउटा सिजनमा पुरै रुखको पातहरू पुरै खस्छ नि, यहाँ चाहिँ पातहरू खस्दैन कि, पातहरू पुरै फुलेर रङ्गी बिरङ्गी हुन्छ। यहाँ चाहिँ यो रिचार्जेबल स्कुटीहरू राखिरहेछ होइन, यसमा चाहिँ स्क्यान गरेर चलाउन मिल्छ। कहाँ जाते हैं? हाँ हालाफी कहाँ? इससे नीचे? हाँ। एउटा कुरा म तपाईँलाई देखाउँछु है, यहाँ चाहिँ के हुन्छ थाहा छ, जस्तै खेतहरू भयो, जस्तै यो ऊ हुन्छ नि, यो फुड स्टलहरू हुन्छ नि, यस्तो यस्तो ठेला टाइपको, त्यो चाहिँ तपाईँको सिधै रोडमा राखेको हुँदैन क्या, यहाँनिर यस्तो गरे हुन्छ कि। यो चाहिँ यो एरियाको अब खेतहरू भनेको यो भित्र छ, अहिले म तपाईँलाई देखाउँछु। खेतहरू जस्तै तपाईँको बाटोमा मेन रोडमा जग्गाहरू खाली छ भने त्यसलाई त्यत्तिकै छोडे हुन्न के, सायद अब धुलोसुलो उड्छ भनेर पनि होला होइन। अब यस्तो हुन्छ, मैले जहाँ पनि देखेको छु होइन, यो सिटीमा अरू सिटीमा जहाँ पनि खाली जग्गा हुन्छ यस्तो सजाएर राखेको हुन्छ। अब यो भित्र म तपाईँलाई देखाउँछु है कहीँ खाली छ भने। हेर्नु यहाँ यस्तो छ, यहाँ भित्र खेतहरू छ होइन, यो खेतहरू चाहिँ सिधै छोडे हुन्न के, यसरी यो मजाले मिला हुन्छ। यी यहाँ सुन यो के लागेको छ, मौसमहरू हो यो के हो, भोगटेहरू के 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 लागिरहेछ, यस्तै छ गाइज यहाँ। त्यही भएर सुन्दर देखिन्छ चाइना, हेर्नु फोहोर पनि हुँदैन बाटोमा, हावा लाग्दा पनि फोहोरहरू उड्दैन। हाम्रो उता अब धुलै धुलो हुन्छ होइन। अब यहाँ हेर्नु, यहाँ खेतहरू सबै यसरी ढाकेको हुन्छ, अनि त्यही भएर धुलो सुलो काहीँ पनि उड्दैन। आज चाहिँ अब अलि धेरै घुम्नुपर्ने थियो होइन, अलि टाढा जानुपर्ने थियो, अब त्यही भयो मौसम अलि अनफेयर छ होइन, कि त अब पुरै घाम लाग्छ टन्टला फुल घाम, कि त अब यस्तो पानी पर्ने जस्तो भइदिन्छ। यस्तै छ। यो चाहिँ उनी एबनर्मल बच्चाहरूको स्कुल हो। हेर्नु यहाँभित्र खेत कस्तो सुनसान रोड छ हेर्नु त। ठ्याक्कै यो हाम्रो युनिभर्सिटीको तलपट्टिको रोड हो होइन। अब यहाँ घरहरू पनि यति धेरै छन् होइन, सबै घरहरूमा अब गाडी जहाँ पनि हुन्छ होइन, लुगाहरू टङ्गाएकै छ, तर मान्छे देखिन्न क्या यहाँ, कहाँ जान्छन् मान्छे त्यही थाहा हुन्न। अब गाडी टनाटन हुन्छ, स्कुटीहरू बाटोतिर टनाटन हुन्छ, मान्छे चाहिँ रोडमा धेरै म देख्दिनँ कि। अब साङ्घाईमै अस्ति म गएको थिएँ होइन, साङ्घाईको पपुलेसन 2.5 करोड छ, तैपनि तपाईँले मान्छे देख्नुहुन्न त्यहाँ। कुनै बेला ओकेजनमा होला, अरू बेला मान्छे टनाटन होला होइन। म गएको बेला त मैले त्यस्तो रस चाहिँ मैले देखिनँ, त्योभन्दा धेरै रस त हाम्रो न्यु रोडमा हुन्छ। अर्को पनि देख्नुभयो नि, यहाँ बाटो छ होइन, यहाँ तपाईँको खाली जग्गा हो, यो भित्र खेत छ, यो खेतलाई चाहिँ यसरी नै ढाकेको हुन्छ कि। मैले यो सहरमा चाहिँ जता पनि यस्तै देखेको छु, सिधै यस्तो हुँदैन कि अब तपाईँको यो रोड छ, रोडकै यतापट्टि खेत छ, त्यही धुलो उडिरहेछ हावा, त्यस्तो हुन्न, यहाँ पुरै ढाकेको हुन्छ कि खेतहरू। तर यहाँ पार्कहरू चाहिँ यति धेरै हुन्छ होइन, हाम्रो यही सिटीमा पनि यति धेरै छ, चोक चोकमा पार्कै पार्कहरू। यो पनि यति ठुलो छ यो पार्क होइन, यहाँ चाहिँ मान्छेहरू हुन्छन् फेरि, यो बिचैमा छ यो पार्क। यहाँ हेर्नु हो त यति धेरै मान्छेहरू छन् यहाँ, पुरै रनिङ गरिरहन् अहिले, एक्सर्साइज गरिरहन्, बाटो खाली खाली छ। तर यहाँ चाहिँ म्याक्सिमम् मान्छे बुढो मात्रै देख्छु क्या म त। यो लेबरी कामहरू गर्ने होइन, ज्यामी काम गर्नेहरू पनि बुढो मान्छेहरू मात्रै हुन्छ होइन, अनि यहाँ हिँड्ने मान्छे पनि बुढो मात्रै हुन्छ। अहिलेको यङ जेनेरेसनहरू त गाडीमा स्कुटीमा कोही हिँड्दैन जस्तो लाग्छ क्या मलाई त। यहाँ हेर्नु अब हाम्रोमा मान्छे बुढो भएपछि मरिहाल्छ होइन, यहाँ यति बुढो बुढो मान्छेहरू देखिन्छ, 80-90 वर्षको मान्छे त क्लिनिङको कामहरू अरू अरू काम गरेर हुन्छन्।
आज चाहिँ अब यहाँ पुरै रस छ होइन, के हो अब यहाँ म गएर हेर्छु। टन्नै छ नि त मान्छे त यहाँ त। वाह, ए यहाँ चाहिँ आज मार्केट लागिरहेको रहेछ। हाम्रो हुन्छ नि जस्तो ठेलावाला मार्केट जस्तो बाटोमा लाग्ने हुन्छ नि, त्यस्तै त्यस्तै मार्केटहरू लागिरहेको रहेछ, त्यही भएर यहाँ भिड रहेछ। अब केही अब हामीले किन्ने जस्तो भयो भने चाहिँ म सोध्छु यहाँ प्राइसहरू। ए उहीँसम्म रहेछ, आमामामा नाच्ने मान्छेहरू पनि रहेछ। यस्तो मार्केट खानाको, उता कपडाहरू पनि। यहाँ त मेलै लागिरहेको रहेछ त आज। ल हेर्नु त उता नाचिरहेछ मान्छेहरू। क्या साइडमा यहाँ पुगेछ है। ए यहाँ चप्पल जुत्ताहरूको व्यापार भइरहेछ। अनि यहाँ चाहिँ नाच्नेहरू, यहाँ नाच्नेहरू हेर्नु, आमामामामा वाह। बच्चालाई ल्याए घुमाएपछि चाहिँ यहाँ आइसक्रिम खुवाउनु पर्छ। अहिले आइसक्रिम खाने भन्दैछ। लेबी पकड, चल इसका पे करते हैं।
तूने एक साथ दे दिया।
解锁手机，碰蓝环。
8 रुपये है। Okay okay. ले कल कितना लिया था? कल कितना? अब यहाँ उभिने, आइसक्रिम खाने, डान्स हेर्ने, अरू यहाँ केही पनि छैन। यताको यो लोकल मार्केट हो हेर्नु। यसका पुछ फेरि यहाँ सोध्यो भने लक्की लग भन्छ क्या यो, मलाई अनि वाक्क लाग्छ। यदि यहाँ प्राइस सोध्यो भने पनि लक्की लग भनेर यस्तो गर्छ। हिजो पनि मैले त्यहाँ एउटा तरबुजको सोधेको थिएँ क्या, अनि वान जिनको 1 RMB रहेछ। अनि त्यसले लक्की लग भने, अनि नाइ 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 भनेर हिँड्दा नि मजा आउँदैन। अब बरु म यहाँ कपडाको सोध्छु। यहाँ भेस्टहरू रहेछ। कौन है इधरका, को हो इधरको? ल यहाँ हेर, यस्तो यस्तो टी सर्टहरू बेचिरहेछ।这个多少钱？多少钱？
20，20，你说多少钱？
हाँ? 20。好，काफी कौन लेना है तुझे? हाँ? त्योसँग म कुरा गरिरहेको थिएँ होइन, अब यसलाई समाइदे समाइदे भने यसले यो खानैमा बिजी छ, त्योसँग कुरा गरिरहेको थिएँ। हेलो निहा। यहाँ बच्चाहरूकै सोख हुन्छ भने मेरो यो दारी देखेर होइन, कहाँ यहाँ कसैको जुङ्गा दारी हुँदैन, कहाँबाट आयो यो मान्छे भन्छ। हँ? आजको भ्लग चाहिँ अब म यहीँ इन्ड गर्छु। अब त्यस्तो स्पेसल कुरा त केही पनि भएन। अब मैले तपाईँलाई चाइना देखाएँ यो एरियाहरू। यदि तपाईँलाई कुनै स्पेसल टाइपको भिडियोहरू हेर्न मन छ चाइनाको बारेमा भने चाहिँ कमेन्ट गर्नुहोला guys. Wish you guys have a good night. भोलिको भ्लगमा भेटौँ होला है त। बाई।